नमस्कार दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ नेपालविशेष.कमको अफिसियल युट्युब च्यानल नेपाल विशेषमा। आज हामी तपाईहरु समक्ष अभिनेत्री करिश्मा मानन्धरको गसिप र यसले उठाएका विभिन्न विषयहरूलाई सार्वजनिक गर्ने तर्खरमा छौं। तपाईहरुले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने अपेक्षा पनि राखेका छौं। नेपाली फिल्म इन्डस्ट्रीमा निकै नै चर्चामा आउने नायिका हुन् करिश्मा मानन्धर। उनको ड्रेस, मेकअप, उनले बोल्ने शैली र उनले अपनाउने विभिन्न क्रियाकलापले गर्दा अभिनेत्री करिश्मा मानन्धर विभिन्न गसिपमा चल्ने गरेकी छिन्। उनको गसिपले धेरै नै स्थान पाउने गरेको छ। यसै विषयमा गत मंगलबार भएको उनको गसिप काण्डलाई आजको भिडियोमा तपाईहरूले हेर्न सक्नुहुनेछ, जसमा करिश्माले स्कर्टले जन्माएको गसिप विरुद्ध मुसलमान पहिरन हिजाब लगाएर मिडियाहरूलाई झटारो हान्ने प्रयास गरिन्। नेपाली फिल्म क्षेत्रकी चिनिएकी अभिनेत्री करिश्मा मानन्धर केही दिन यता गसिपको शिकार भएकी छन्। आफ्नो छोरी कविता मानन्धरको फिल्ममा डेब्यू भइरहँदा आमा भने गसिपका समाचार पढेर त्यसको जवाफ फर्काउनमा तल्लीन छिन्। गत मंगलबार शिवश्रेष्ठ, करिश्मा मानन्धरका पति विनोद मानन्धर लगायतले निर्माण गर्न लागेको फिल्म यस्तो एउटा प्रेम कहानीको कलाकार सार्वजनिक पत्रकार सम्मेलनमा करिश्माले लगाएको पहिरनको निकै चर्चा भयो। मिडियाका क्यामेराहरू त्यतै तेर्सिए र करिश्मालाई त्योबाट जोगिन हम्मे हम्मे परेको थियो। करिश्मा एकातिर नेपाली सेलिब्रेटी हुन् भने अर्कातिर नवकलाकारका लागि प्रेरणाको स्रोत नै पनि हुन्। उमेरले 50को छनक काट्दा पनि उनी कार्यक्रममा छोरी कविता मानन्धर भन्दा हट अवतारमा उपस्थित थिइन्। आफ्नी छोरीलाई सफल अभिनयका लागि शुभकामना दिन पुगेकी करिश्मा मिडियाका क्यामेराबाट जोगिन खोज्दा खोज्दै पनि धेरै चुकिन्। उनको पहिरन थियो नै त्यस्तै, तल सम्हाल्न खोज्दा माथि गाह्रो, माथि सम्हाल्न खोज्दा तल गाह्रो। करिश्माको यस्तो पहिरनमाथि धेरै समाचार स्रोतहरूमा कलम चले, कति भिडियो बने, कतिपय फोटो पनि भाइरल नै बने, तर उनले कतै केही प्रतिक्रिया दिएनन्। तर शुक्रबार साप्ताहिकमा उमेर 55 पहिरन बचपन भन्ने शीर्षकमा प्रकाशित गसिपले भने उनलाई छोएछ क्यारे। त्यसप्रति उनले आफ्नो फेसबुक स्ट्याटस मार्फत कडा प्रतिक्रिया जनाएकी छिन्। करिश्माले आफ्नो स्ट्याटसमा मुस्लिम महिलाले लगाउने हिजाब पहिरन लगाउँदै छोटा स्कर्टले दिएका चोटहरू भर्ने प्रयास गरेकी छिन्। उनले आफ्नो स्ट्याटसमा लेखेकी छिन्, म एउटा कलाकार हुँ, मेरो हरेक क्रियाकलाप ग्ल्यामरसँग जोडिएर हेरिन्छ। साथैमा एउटा सार्वजनिक व्यक्तित्व भएको नाताले समाजमा पर्ने असरको बारेमा ध्यान पुर्याउँदै आफ्ना निजी खाने, बस्ने, लगाउने, बोल्ने आदि क्रियाकलाप गर्नुपर्छ। तर 21औं शताब्दीको दोस्रो दशकमा आइपुग्दा पनि स्वतन्त्र देशमा एउटा नागरिकले आफूले चाहेको खान, लगाउन र बोल्न नपाइने? चित्त नबुझेको कहाँनेर हो भने ठिक छ, मैले लगाएको पहिरन गलत भयो होला, त्यसबारे टिप्पणी गर्नुहोस्, तर मेरो बोल्ने शैली, मेरो उमेर, मेरो रहर, मैले पुरा गर्न खोजेका इच्छा, हरेक कुराको हाँसो बनाएर करिश्माको जात्रा भनेर लेखेर के पाउनुहुन्छ ती महानुभावहरूले? कोट र स्कर्ट के म घरमा बस्दा लगाउनु? मेरो पहिरनको बहाना बनाएर मेरो निजी स्वतन्त्रतामाथि हमला गर्ने? यसरी उनको स्ट्याटसप्रति कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि राम्रो प्रतिक्रिया दिएका छन् भने कतिले नराम्रो पनि। तर करिश्माको पहिरनले उब्जाएको गसिप काण्ड भने यो मात्र पहिलो होइन। यसअघि पनि करिश्मा समय समयमा आफ्नो पहिरनबाट विवादमा आउने नायिका हुन्। उनको 30 वर्ष लामो अभिनयले नेपाली फिल्म क्षेत्रको विकासमा पक्कै पनि केही टेवा त पुर्यायो, तर उनको बोल्न र लगाउनका लागि अपुग ढङ्गले उनको करियरलाई भने केही न केही असर पक्कै गरेको होला। किनकि करिश्मा यसअघि स्तनको माथिल्लो भागमा ट्याटु खोपाएर ट्याटु देखाउने चक्करमा स्तनको सम्पूर्ण भाग देखाएर चर्चामा थिइन्। सोही समय उनको रातो रङको पेन्टी पनि फोटोग्राफरको क्यामेरामा कैद हुन पुगेको थियो। यति मात्र होइन, करिश्माले एकताका आफ्नो मालिस गराइरहेको फोटो समेत सार्वजनिक गरेकी थिइन्, जहाँ उनको क्लिभेज पनि स्पष्ट देखिएको थियो। करिश्मा मानन्धर आफ्नो लगाई र खुवाई बोलाइमा मात्र चर्चामा छैनन्। यति बेला उनी कक्षा 10मा पढिरहेकी छिन्, जसले पनि सामाजिक सञ्जाल र मिडियामा राम्रो स्थान पाएको छ। यति बेला उनी मैतीदेवी स्थित एक स्कुलमा पढिरहेकी छिन्।
श्रेष्ठ, कविता मानन्धर।
यो नाम मात्रै लिँदाखेरि पनि सबै कुरा आउँछ। मैले शक्ति श्रेष्ठ भन्ने बित्तिकै यहाँहरूले अड्कल गरिहाल्नुभयो, शिव श्रेष्ठको छोरा अस्ट्रेलिया बस्नुहुन्छ, पढाइ सकाउनु भयो, अहिले जब गरिरहनु भएको छ, अब फिल्मतिर अब आउँदै हुनुहुन्छ बिस्तारै, किनकि त्यो रगतमा त्यो फिल्म छ, कलाकारिता छ शिवदाईको, त्यो आइ नै हाल्यो। अब कविता मानन्धर भन्ने बित्तिकै करिश्मा मानन्धर हामी माझ हुनुहुन्छ, उहाँ छोरी अमेरिका बसाई पढाई अहिले यता, अब फेरि त्यो रगतमा भएको बाबा मम्मीको त्यो रगतमा जुन आउँछ जिनमा आउने कुरा, त्यो कलाकारिता यता छोरीमा पनि। अब एउटा यस्तो प्रेम कहानीमा यो जोडीलाई तपाईँहरूले देख्न सक्नुहुन्छ, दुई कलाकार भित्रिनु भएको छ नयाँ कलाकारको रूपमा। एकचोटि जोरदार ताली उहाँलाई स्वागत गरौँ, किनकि हामी चलचित्र क्षेत्रको पत्रकार सञ्चारकर्मी छौँ, उहाँहरू नयाँ हुनुहुन्छ, धेरै जसोलाई उहाँहरूले अङ्कल भन्ने अवस्था पनि छ, कतिलाई साथी होला, कतिलाई एउटा सहकर्मी त्यो छ। यस हिसाबमा कुरा गर्दा म यो क्षेत्रकै प्रतिनिधित्व गरेर स्वागत गर्छु, खुसी लाग्यो। अब उहाँहरू हो आज चिनाउन खोजेको, तपाईँहरूलाई भेटाउन खोजेको यो फिल्मको बाट, र टिजर यहाँहरूलाई देखाउनु थियो, हामीले देखायौँ। अब मलाई के लाग्छ भनेदेखि यताबाट माइक मैले दिनुपर्छ, निर्देशकज्यूले त पछि कुरा गर्नुहुन्छ। अब यो माइक सबभन्दा पहिला यता दिउँ। अब हजुरलाई मैले माइक यताबाट गर्ने माइक कुरा किन भन्दा अब आज छोरीसँग छोरीको फिल्मको यो कुरामा तपाईँ हुनुहुन्छ, कस्तो महसुस भएको छ? अनि तपाईँ आफै पनि फिल्म मेकर, फिल्म बनाउने मान्छे, आफ्नो फिल्मबाट डेब्यु नगराइकन शिवदाईको फिल्मबाट यो भइरहेछ, अलिकति आफ्नो एक्सपिरियन्स, आफ्ना कुरा सेयर गरौँ।
अन छ? Actually, I'm a little nervous. सर्वप्रथम त यहाँहरू सबैलाई चिफ गेस्ट भनेर बोलाइएको छ, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। त्यसपछि शिवदाई, हाम्रो डाइरेक्टर साहब, प्रड्युसर साहब र यहाँ उपस्थित सम्पूर्ण आफन्तहरूलाई नमस्कार। अब म के भनौँ, यो एउटा वास्तवमै मेरो लागि असाध्यै अचम्म लाग्दो र असाध्यै उत्साहपूर्ण एउटा पल भन्न पुगेको छ। किनभने म जुन क्षेत्रमा हुर्केँ, बढेँ, काम गरेँ होइन, त्यही क्षेत्रबाट आज कबुले, कविताले चाहिँ पाइला हालेर फेरि के गर्छु भनेर के गर्ने सोचले यसमा हात हालेको छ। जसमा चाहिँ अब म भाग्यमानी सम्झिन्छु आफूलाई कि शिवदाईको मुभीबाट उसले त्यो गर्ने मौका प्राप्त गरेको छ। सुरुमा अलिकति म भन्न चाहन्छु, वास्तवमा कवितालाई सिनेमामा ल्याउँछु भन्ने उसको चाहना देखेर मैले सोचि नै रहेको थिएँ, तर त्यो एउटा राइट टाइम आउँछ, बिस्तारै ग्रेजुअली हुन्छ, तिमी सिक, यो चाहिँ धेरै गाह्रो क्षेत्र हो, तिमीले धेरै कुरा सिक्नुपर्छ भनिरहेको थिएँ। तर बिचैमा शिवदाईले चाहिँ अचानकै आएर अफर गर्दा चाहिँ मलाई कस्तो कस्तो पनि लाग्यो र मैले नाइ पनि भन्न सकिनँ उहाँलाई, किनकि मभन्दा धेरै अगाडिको उहाँ कलाकार हुनुहुन्छ र असाध्यै निपुण कलाकार, मैले नाइ भन्ने कुनै बाटो नै देखिँदैन थियो। अनि जस्तो कि यो प्रोजेक्टमा चाहिँ एकपछि अर्को सरप्राइजहरू जुन हामीले प्राप्त गरिरहेका छौँ, म शिवदाई कविता यो प्रोजेक्टमा लागिसकेपछि यति धेरै सरप्राइजेसहरू पाइसकेँ, म हो शिवदाई, अँ शिवदाई, अँ शिवदाई यस्तो यस्तो भइरहेको छु। सो मेबी दर्शकले चाहिँ प्याकेजमै एउटा सरप्राइजेस यसबाट पाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र राम्रो चलचित्र बन्न पुगोस् भन्ने मेरो शुभकामना शिवदाईलाई र इन्टायर टिमलाई, प्लस कबुलाई, प्लस शक्तिलाई र यसमा हुनुहुने सम्पूर्ण मल्टिस्टार कास्टहरू प्रियङ्का, आयुष्मान, वर्षा, त्यसपछि सन्जोग, त्यस पछाडि पुरानो कलाकार त हामी यति धेरै हुनेछौँ होला, यहाँहरूले पछि त्यो सरप्राइजेसहरू त फेरि पनि देख्न पाउनु नै हुनेछ। र मैले टिजर हेरिसके पछाडि चाहिँ एनर्जी छ भन्ने जस्तो लाग्यो र दिवेश भाइलाई धेरै धेरै शुभकामना। मैले अब उहाँको बाटो पनि धेरै सुनौलो मैले देखिरहेको छु, सायद हामी भविष्यमा फेरि पनि सँगै काम गर्न सक्नेछौँ भन्ने मलाई आशा लागेको छ र धेरै नयाँ अनुहारहरूलाई हाम्रो चलचित्र क्षेत्रमा स्वागत भन्न चाहन्छु। यति भन्दै अब thank you.
Thank you हजुर, thank you so much, thank you.